पश्चिम नवलपरासीको बर्दघाटमा साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सव हुने भएको छ। बर्दघाट प्रज्ञा प्रतिष्ठानको आयोजनामा वैशाख 22, 23 र 24 गते महोत्सव हुने भएको हो। नव प्रतिभाहरूलाई प्रोत्साहित र प्रशिक्षित गर्ने प्रमुख उद्देश्यका साथ त्रिदिवसीय महोत्सव गर्न लागि बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम न्यौपाने परिश्रमीले जानकारी दिनुभएको छ। महोत्सवले बर्दघाट नगरभित्रका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी राष्ट्रमा चिनाउने, नगरभित्रका जात जातिहरूको सांस्कृतिक झलकहरूको प्रस्तुति गरिने तयारी भएको कुलपति न्यौपानेले जानकारी दिनुभएको छ। स्थानीय तहमा प्रज्ञा प्रतिष्ठानले साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सव गर्ने नेपालमै पहिलो रहेको कुलपति न्यौपानेले दावी गर्नुभयो। हामीले यो महोत्सवबाट साहित्य र संस्कृतिका माध्यमबाट पर्यटनको प्रवर्धन गर्ने प्रयत्न गरेका छौँ। प्रज्ञा प्रतिष्ठान मार्फत पर्यटनको प्रवर्धन गर्ने 3 दिने महोत्सव गर्ने राष्ट्रमा पहिलो प्रज्ञा प्रतिष्ठान हो, न्यौपानेले भन्नुभयो। पहिलो दिन 22 गते पहिलो दिन बिहान बुद्ध मंगल ताल वनदेवी मन्दिर हुँदै कञ्चनगढीसम्मको अवलोकन, रचना वाचन, गायन तथा स्थानीय जात जातिहरूका नृत्य प्रदर्शन गर्ने र 23 गते दोस्रो दिन सिमसार शहीद पार्क र संसार टोलको अवलोकन, रचना वाचन, गायन तथा स्थानीय जात जातिका नृत्य प्रदर्शन गर्ने र 24 गते तेस्रो दिन समापन सत्र कार्यक्रम गर्ने रहेको छ। साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सवमा लुम्बिनी प्रदेशका 12 जिल्ला र गण्डकी प्रदेशका पूर्वी नवलपरासी र चितवनबाट भाषा, साहित्य, कला, संस्कृतिसँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधि र साहित्य प्रेमी व्यक्तिहरूको उपस्थिति रहने प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव सरोज पौड्यालले जानकारी दिनुभयो।
बर्दघाट प्रज्ञा प्रतिष्ठानले पूर्व निर्णय अनुसार यही वैशाख 22, 23 र 24 गते 3 दिनसम्म त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सव गर्ने निर्णय गरेको छ। यो महोत्सव मूलतः बर्दघाट नगरभित्रका प्रतिभाहरूलाई उजागर गर्ने, उनीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने एउटा उद्देश्य छ भने अर्को यस क्षेत्रका सांस्कृतिक महत्त्वका जुन झलकहरू हुन्छन् तिनीहरूलाई प्रदर्शन गर्ने र पर्यटकीय दृष्टिले बर्दघाट नगर आफैमा महत्त्वपूर्ण छ। मुलुकका 100 गन्तव्यहरूमध्ये एउटा गन्तव्य कञ्चनगढी यस नगरभित्र नै परेको छ र बुद्धमङ्गल ताल जस्तो बुद्धसँग जोडिएको एउटा सांस्कृतिक महत्त्वको पर्यटकीय क्षेत्र पनि यस नगरभित्र नै छ। त्यसैले हामीले खास गरिकन पहिलो दिन 22 गते बिहान 7 बजेदेखि हाम्रो यात्रा सुरु गर्छौँ र बुद्धमङ्गल ताल, वनदेवी हुँदै कञ्चनगढीसम्म पुग्छौँ र हाम्रो कार्यक्रम पहिलो दिनको त्यहाँ समापन हुन्छ। हामीलाई समय मिल्यो भने बाहिरबाट आएका अतिथिहरूलाई त्रिवेणीसम्म पुर्याउने पनि योजना छ त्यो दिन। अनि दोस्रो दिन हामी बिहान 7 बजे नै हाम्रो सिमसार क्षेत्र हुँदै शहीद पार्क हुँदै संसारकोट पुग्छौँ र त्यहाँ गएर हाम्रो कार्यक्रम समापन हुन्छ, हामी फर्किन्छौँ। दोस्रो दिन यसरी हुनेछ र तेस्रो दिन हामीले 11 बजेदेखि कार्यक्रम सुरु गर्छौँ। बर्दघाट नगरपालिकाकै नगरसभामा यो कार्यक्रम समापन कार्यक्रम हुनेछ र यस कार्यक्रममा हामीले यो लुम्बिनी प्रदेश अन्तर्गत का विभिन्न जिल्लाबाट भाषा, साहित्य, संस्कृति, सङ्गीतसँग सम्बद्ध व्यक्तिहरूलाई र संस्थाहरूलाई समेत आमन्त्रित गर्दैछौँ। र यसका अतिरिक्त यो प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश हाम्रो छिमेकी जिल्लाहरू छन्, पूर्वी नवलपरासी र चितवनबाट पनि त्यहाँका साहित्यिक संस्थाहरू, त्यहाँका प्रतिष्ठानहरू र त्यहाँका साहित्यिक व्यक्तित्वहरू या अन्य भाषा, साहित्य, संस्कृति, कलासित सम्बद्ध व्यक्तित्वहरूलाई पनि हामी आमन्त्रण गर्दैछौँ। यसरी यस नगरको जुन सांस्कृतिक महत्त्व छ, पर्यटकीय महत्त्व छ, त्यसलाई राष्ट्र सामु उजागर गर्ने, प्रस्तुत गर्ने हाम्रो मूल उद्देश्य रहेको छ र यसमा हामीले यस क्षेत्रका सबै पत्रकारहरूलाई पनि आमन्त्रित गर्दैछौँ।
र यस क्षेत्रका साहित्यिक व्यक्तित्वहरूलाई पनि आमन्त्रित गर्दैछौँ। यसरी हाम्रो त्रिदिवसीय पर्यटन महोत्सव सम्पन्न हुनेछ र यो महोत्सवका क्रममा पहिलो र दोस्रो दिन हामी जुन जुन ठाउँमा जान्छौँ, पहिलो दिन चाहिँ हामीले कञ्चनगढीमा हाम्रो खानाको व्यवस्था हुनेछ। बिहान खाजाको व्यवस्था चाहिँ बुद्धमङ्गल तालमा नै हुनेछ र खानाको व्यवस्था कञ्चनगढीमा हुनेछ भने दोस्रो दिनको खानाको व्यवस्था हाम्रो चाहिँ शहीद पार्कमा हुनेछ। खाजाको व्यवस्था चाहिँ हामी यो सिमसार क्षेत्रमा नै गर्छौँ सम्भवतः र दिउँसोको खाजाको व्यवस्था हामी संसारकोटमा पुगेर गर्छौँ। यसरी हुनेछ। र तेस्रो दिन चाहिँ हामीले हाम्रा पाहुनाहरूलाई त जहाँ राखेका छौँ ती होटलहरूमा नै उहाँहरूको खानाको व्यवस्था हुनेछ। हामी नजिककाहरूले खाना खाएर आउनेछौँ र दिउँसोको खाजाको व्यवस्था कार्यक्रम स्थलमा नै हुनेछ र त्यसपछि हामीले चाहिँ समापन गरिसकेपछि हाम्रा पाहुनाहरूलाई पनि बिदाई गर्नेछौँ।
जस्तो यो त्रिदिवसीय महोत्सव गर्दाखेरि कति जति बजेटमा यहाँहरूले सम्पन्न गर्दै हुनुहुन्छ?
हाम्रो सुरुको बजेट जुन हो त्यो चाहिँ हाम्रो झन्डै 7.5 लाखको बनाएका थियौँ हामीले, तर त्यसअनुसार को आयोजना गर्ने सम्भावना अहिले रहेन। त्यसकारण पनि हामीले अहिले तत्काललाई चाहिँ अहिले फेरि निर्णय गरेका छौँ। हाम्रो सभा के अरे हाम्रो यो आयोजक कमिटीभित्रका उपसमितिहरूसहित बसेर हामीले निर्णय गरेका छौँ 3.5 लाखसम्मको। अब त्यो बढ्न पनि सक्छ। सामान्यतया हेर्दाखेरिमा हामीले के छ भन्दा आते जाते पनि दिन्छौँ होइन, बाहिरबाट बोलाइएका पाहुनाहरूलाई आते जाते दिन्छौँ र उहाँहरूलाई चाहिँ बस्ने खाने व्यवस्थाहरू गर्नुपर्ने हुन्छ र स्थानीयहरूलाई पनि जो आफ्नो खर्च गरेर आउनु जानुपर्ने हुन्छ, जस्तै पत्रकारहरू आफ्नो खर्चले आउनु जानुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले चाहिँ सामान्यतया त्यो आते जाते खर्च उठ्ने गरी होइन रकमहरू उपलब्ध गराउँछौँ। त्यो पनि निर्णय गरेका छौँ।